सम्माननीय सभामुख महोदय, रास्वपाका महामन्त्री मुकुल ढकालले सार्वजनिक रूपमा नेपाललाई भारतको एक राज्य बनाइदिने अथवा भुटान स्टेट बनाइदिएपछि मान्छन् भनेर भनेको आएको छ। के त्यस्तो स्वार्थ थियो नेपालको अस्तित्व र नेपालीको स्वाभिमान सम्झौता गर्नको लागि? भारतसँग त्यसै पनि हाम्रो राजनीतिक, सांस्कृतिक र धार्मिक ऐतिहासिक सम्बन्ध छ। मुकुल ढकालले सार्वजनिक रूपमा म जस्तोसुकै छानबिनमा पनि म जान तयार छु भनेको कुरा पनि छ। त्यो कारणले यो कुरालाई चाहिँ सरकारले गम्भीरता लियोस् भन्ने म चाहन्छु। र सम्माननीय सभामुख महोदय, सन्दुक रूइत, डाक्टर भगवान कोइराला, कुलमान घिसिङ र सुशीला कार्कीको अनुमति बिना नै रास्वपा प्रवेश भनेर भनिएको छ। रास्वपा पार्टीले भ्रामक रूपमा जनताको बिचमा भ्रम कनिका छरेको झैँ गरेर राम्रा व्यक्तिको नाम लिएर आफ्नो पार्टीको हाइट बढाउन भ्रम छर्दैछ। यो नगर्नको लागि म सभामुख मार्फत आग्रह गर्छु। धन्यवाद। जय नेपाल।